Hello and namaste, welcome back to my new video. दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज मैले यहाँहरू समक्ष चाहिँ एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छु। मैले चाहिँ नेपाल प्रहरीसँग सम्बन्धित कुराहरू मात्रै लिएर आउने गर्दथेँ र सँगसँगै मैले चाहिँ सुरक्षाकर्मीसँग सम्बन्धित कुराहरूलाई बढी उठाउने भएको हुनाले, उठाउनु पर्ने भएको हुनाले अर्थात् सुरक्षाकर्मीसँग सम्बन्धित प्रश्नहरू चाहिँ लिएर आउने भएको हुनाले चाहिँ मैले यहाँहरू समक्ष चाहिँ अब नेपाल आर्मीको इक्जाम चाहिँ यही 14 गते चाहिँ इक्जाम हुँदैछ। नेपाल आर्मी सैन्य पदको लागि चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट गरिएको थियो र यसमा चाहिँ मिति 2074 4 महिना 14 गते चाहिँ सैन्यको इक्जाम लोकसेवा आयोगले चाहिँ परीक्षा लिने भनिएको छ 14 गते। र यसको लागि चाहिँ नेपाल आर्मी सैन्य तयारी गरेर बस्नुभएका अर्थात् फिजिकल पास गरेर बस्नुभएका र लिखितको लागि तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त स्वागत अर्थात् धन्यवाद टक्र्याउन चाहन्छु, किनभने उहाँहरूको ठुलो लगाव र मेहनतका साथ उहाँहरू चाहिँ यो एउटा चाहिँ यो स्थानमा आइसक्नु भएको छ। अब भने उहाँहरूलाई चाहिँ लिखितको इक्जामको लागि उहाँहरू धेरै तयारीका साथ बस्नुभएको छ। उहाँहरूको अझै पनि करिब 10, 14, 12, 13 दिन, 13 दिन अझै बाँकी छ। 13 दिनसम्म उहाँहरूले मजाले परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यस हिसाबले पनि मैले एकदमै महत्त्वपूर्ण विषय अर्थात् प्रश्न लिएर आएको छु, सामान्य ज्ञान र सेवासँग सम्बन्धित, जुन चाहिँ यो चाहिँ अहिले 79 सालको लागि चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ, जुन चाहिँ 14 गतेको लागि चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसको लागि चाहिँ साथीहरू समक्ष चाहिँ मैले चाहिँ प्रश्न एक नम्बर प्रश्नतिर जान्छु। सामान्यज्ञान र सेवासँग सम्बन्धित कुराहरू चाहिँ लिएर आएको छु। र अर्को कुरा म के जानकारी पनि गराउन चाहन्छु भने साथीहरूलाई चाहिँ समय जम्मा चाहिँ 2 घन्टा 30 मिनटको हुन्छ र पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छ, 100 पूर्णाङ्कको हुन्छ र उत्तीर्णाङ्क कति भन्न मिल्दैन यसमा। यसमा किन भन्न मिल्दैन भने उत्तीर्णाङ्क भन्न नमिल्नुको कारण के हो भने साथीहरू कसैले चाहिँ 60 एबभ होइन 60 भन्दा माथि र सबै साथीहरूले ल्याउनु भएको छ भने त्यो कम्पिटिसनको आधारमा गइन्छ। त्यस हिसाबले अब 80 भन्दा माथि र सबैले ल्याउनु भएको छ भने त्यो पनि कम्पिटिसनको आधारमा 40 आउने पास हुँदैन, 60 आउने पनि पास हुँदैन, 70 आउने पनि पास हुँदैन, 75 आउने पनि पास हुँदैन। किनभने 80 भन्दा माथि ल्याउने चाहिँ तपाईँको चाहिएको व्यक्ति बढी छ, 80 भन्दा माथि ल्याउने पुगिसक्यो भने तपाईँहरूको त्यो 75 लिएर आउने पनि एउटा चाहिँ सिलेक्ट हुनुहुन्न। त्यस हिसाबले यो कुरा चाहिँ मैले साथीहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरूको प्रश्न पनि बारम्बार आइराख्ने प्रश्न, मेरो इतिहास छ, मैले के गर्ने भन्ने प्रश्न आइरहेको छ। त्यस हिसाबले पनि साथीहरूलाई चाहिँ त्यो विषयतिर केन्द्रित गर्न खोजिरहेको हो। र अर्को सामान्य ज्ञान र सेवासँग सम्बन्धित कुराहरू चाहिँ 25 पूर्णाङ्कको हुन्छ, 25 पूर्णाङ्कको हुन्छ। यो 25 पूर्णाङ्कमा चाहिँ हामीले चाहिँ मजाले 25मा चाहिँ 22-23 लिएर आउन सक्नुपर्छ साथीहरू। 20 नम्बरसम्म लिएर आउन सकियो भने पनि एकदमै राम्रो मानिन्छ है त साथीहरू। र गणितमा हाम्रो 25 नम्बर, 25 को 25 आउँछ यसमा चाहिँ ढुक्क हुनुहोस् साथीहरू। र नेपालीमा 30मा चाहिँ हाम्रो 25 लिएर आउन सकिन्छ साथीहरू ढुक्क तरिकाले। र अङ्ग्रेजीमा 20मा चाहिँ हाम्रो 19, 18, 19 नम्बर चाहिँ ल्याउन सकिन्छ साथीहरू है। त्यस हिसाबले साथीहरू मजाले 80 भन्दा 80 भन्दा माथि लिएर आउन सकिन्छ। राम्रोसँग तयारी गर्नुहोस्, तपाईँहरूको 80 भन्दा माथि नम्बर लिएर आउन मजाले सकिन्छ। र यसमा चाहिँ भनिएको छ प्रश्न नम्बर 1 चाहिँ पाकिस्तानको राजधानी कहाँ हो भन्छ। पाकिस्तानको राजधानी चाहिँ इस्लामाबाद हो। अहिले चाहिँ पाकिस्तानको राजधानी चाहिँ अर्कै भनिएको छ, श्री के भनिएको छ समथिङ है। हामीले चाहिँ अप्सन हेरेर चाहिँ गर्न सक्छौँ साथीहरू। र चाहिँ अर्को प्रश्न भनिएको छ नेपालको संविधानमा व्यवस्था भए अनुसार नेपालको राष्ट्रिय पंक्षी कुन हो भनिएको छ। यो डाँफे नै हो है साथीहरू। जनावर भनेपछि हामीले गाई लेख्न सक्छौँ, राष्ट्रिय खेल भनेपछि हामीले चाहिँ भलिबल लेख्न सक्छौँ। अहिले चाहिँ यो कुरालाई चाहिँ अवगत गराउन चाहन्छु साथीहरू समक्ष। र प्रश्न नम्बर 3 मा भनिएको छ उपसेनानी अर्थात् उपसेनानीको दर्जानी चिन्ह के हो भन्छ। क्रस खुकुरी र खुकुरी क्रस र चन्द्रमा भनिन्छ साथीहरू। अनि प्युट पदको दर्जानी चिन्ह कुन हो भनिएको छ, एक धर्के बिल्ला। प्युट पदको चाहिँ दर्जानी चिन्ह एक धर्के बिल्ला। र प्रदेश नम्बर 1 को राजधानी चाहिँ विराटनगर हो साथीहरू है। प्रदेश नम्बर 1 को राजधानी कुन हो भनिएको छ, यसको विराटनगर। नेपाली सेनाको नियन्त्रण प्रयोग र परिचालन कसको सिफारिसमा चाहिँ नेपाल सरकारले गर्ने व्यवस्था छ भनिएको छ, राष्ट्रपतिको। र प्रश्न नम्बर 6 मा भनिएको छ नेपाली सेनाको नियन्त्रण यो भनिएको छ, 6 नम्बरको भइसकेको छ। र 7 नम्बरमा भनेको छ नेपाली सेनामा हुद्दाको घरबिदा कसले स्वीकृति गर्न सक्दछन् भनिएको छ। सम्बन्धित कार्यालय प्रमुखले चाहिँ हुद्दाको चाहिँ घर बिदा स्वीकृत गर्न सक्छ। यो कुरा पनि अवगत गराउन चाहे साथीहरूलाई। र सैनिक सेवा नियमावली 2079 69को पहिलो संशोधन कहिले भयो, यसको चाहिँ एक्ज्याक्ट एन्सर आउन सकेन साथीहरू। तपाईँहरूले थाहा पाउनु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र प्रश्न नम्बर 9 मा राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्दछ भनिएको छ। यो चाहिँ रक्षा मन्त्रालयले गर्ने गर्दछ जस्तो लाग्छ साथीहरू। रक्षा मन्त्रालय हो या अरू पनि हुनसक्छ, सुरक्षा परिषद सचिवालयले पनि हुनसक्छ साथीहरू। यसको चाहिँ रक्षा मन्त्रालय जस्तो लागेर रक्षा मन्त्रालय लेखेको छु साथीहरू। र बङ्गलादेशको मुद्रालाई के भनिन्छ? टाका भनिन्छ साथीहरू। यो चाहिँ साथीहरूले थाहा पाइसक्नु भएको छ। र अर्को क्षेत्रफलको हिसाबले चाहिँ नेपालको क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला चाहिँ डोल्पा जिल्ला हो साथीहरू। यो चाहिँ मजाले यसको एन्सर पनि थाहा पाउन सकिन्छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो साथीहरू। र प्रश्न नम्बर 13 मा भनेको छ भारत चीन दुवै देशलाई छुने जिल्लाहरू चाहिँ कुन कुन हुन् भनेको छ। ताप्लेजुङ र दार्चुला, दाता भनेर हामीले यसरी कण्ठ गर्न सक्छौँ साथीहरू। र प्रश्न नम्बर 14 मा भनेको छ नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ भनेको छ। यसको 193 किलोमिटर है, 193 किलोमिटर केएम है साथीहरू। अब यसको चाहिँ सरदर चौडाइ चाहिँ अब हामीले आफ्नो तरिकाले पनि यसलाई मजाले गर्न सक्छौँ साथीहरू। जस्तो 885 किलोमिटर यसको चाहिँ पूर्व पश्चिम लम्बाइ भनिएको छ। र चाहिँ नेपालको उत्तर दक्षिण औसत चौडाइ भनेर सोधियो भने हामीले चाहिँ यसरी औसत चौडाइ है साथीहरू, सरदर चौडाइ अर्थात् औसत चौडाइ पनि भनिन्छ यसमा। अनि कति भने 193 मा हामीले चाहिँ एन्सर दिन सक्छौँ। र यसको अधिकतम र न्यूनतम, अधिकतम हाम्रो अधिकतम साथीहरू, अधिकतम हाम्रो चाहिँ 241 र यसको न्यूनतम भनिन्छ, न्यूनतम 145 है साथीहरू, यो केएम है साथीहरू, यो केएम। यसरी पनि हामीले गर्न सक्छौँ साथीहरू। र अर्को कोशी टप्पु यो कण्ठ गर्न सक्नु पर्छ है साथीहरू। अधिकतम चौडाइ कति छ अनि अधिकतम न्यूनतम चौडाइ कति छ अनि यो चाहिँ औसत चौडाइ कति छ अर्थात् सरदर चौडाइ कति छ, यो चाहिँ सबै प्रश्न आउने गर्दछ। यसमा तिनवटै प्रश्नमध्ये एउटा प्रश्न आउँछ साथीहरू। अनि प्रश्न नम्बर 15 मा भनिएको छ कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्ला कुन जनावरको लागि प्रख्यात छ भनिएको छ। अर्नाको लागि प्रख्यात कोशी टप्पु वन्यजन्तु आरक्ष साथीहरू। र प्रश्न नम्बर 16 मा नेपाली सेनाको नम्बर 19 बाहिनी अड्डा चाहिँ कहाँ रहेको छ? तुलसीपुर रहेको छ दाङको। नेपालको औसत कुल लम्बाइ चाहिँ कति किलोमिटर रहेको छ भनेको छ 885 किलोमिटर रहेको छ कुल लम्बाइ नेपालको। र प्रश्न नम्बर 18 मा भनिएको छ नेपाली सेनामा चाहिँ भौतिक कल्याणकारी कोषको स्थापना चाहिँ कहिले भएको हो भनेको छ। विक्रम सम्वत 2032 मा भएको साथीहरू। नेपाली सेनाको चाहिँ सैनिक ज्ञानको अर्थात् सैनिक गान है, ज्ञान होइन, सैनिक गानको चाहिँ रचनाकार को हुन् भनेको छ। नेपाली सेनाको सैनिक गानकार पनि भनिन्छ, अर्थात् गानको रचनाकार को हुन्? गोपाल प्रसाद रिमाल हुन्छ, गोपाल प्रसाद रिमाल यसको एन्सर। र 20 नम्बरमा भनेको छ शाही नेपाली सेनाबाट नेपाली सेनाको नामाकरण कहिले भयो? अब शाही नेपाली सेना थियो पहिला र यसको नेपाली सेना नामाकरण भएको चाहिँ विक्रम सम्वत 2063 जेठ 4 गते चाहिँ यसको नेपाली सेनामा नामाकरण भएको थियो। र प्रश्न नम्बर 21 मा नेपाली सेनामा महिला भर्ना चाहिँ कहिलेदेखि लिन थालिएको हो भनिएको छ। प्रश्न नम्बर 21 को एन्सर चाहिँ विक्रम सम्वत 2062 है, महिलालाई चाहिँ भर्ना लिन थालिएको विक्रम सम्वत 2062 सालदेखि। र 22 नम्बरमा नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनिएको छ। यो भीमसेन थापा साथीहरू सबैलाई थाहा छ। पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर। यसको एन्सर पनि साथीहरू प्रश्न पनि यस्तो खालको प्रश्नहरू पनि आउन सक्छ। र प्रश्न नम्बर 23 मा राष्ट्रपति नेपाली सेनाको को हुने व्यवस्था छ भनेको छ। परमाधिपति हुने व्यवस्था रहेको छ राष्ट्रपति नेपाली सेनाको लागि। 24 नम्बरमा नेपालको संविधान बमोजिम को डडटको सिफारिसमा चाहिँ राष्ट्रपतिले चाहिँ प्रधान सेनापतिको नियुक्ति गर्ने गर्दछ, गर्नेछ भनेछ। बमोजिम डडटको सिफारिसमा राष्ट्रपतिले प्रधान सेनापतिको नियुक्ति गर्नेछन्। प्रधानमन्त्री बमोजिम है सिफारिस, प्रधानमन्त्री बमोजिम प्रधानमन्त्रीको सिफारिसमा चाहिँ राष्ट्रपतिले प्रधान सेनापतिको नियुक्ति गर्ने गर्दछ। यसको एन्सर प्रधानमन्त्री प्रधानमन्त्री रहेको छ। साथीहरू, यहाँहरू समक्ष करिब करिब हामीले चाहिँ 24वटा प्रश्न लिएर आएका छौँ। कस्तो लाग्छ प्रश्न, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। साथीहरूलाई मन परेको खण्डमा चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू समक्ष अब भने हाम्रो आजदेखि चाहिँ तपाईँहरू समक्ष चाहिँ एउटा भाग 1, भाग 2 गर्दै हामीले चाहिँ तपाईँहरूको 14 गतेसम्मको लागि नेपाली सेनामा चाहिँ सम्भावित प्रश्न र चाहिँ अति नै सम्भावित प्रश्नहरू चाहिँ लिएर आउनेछौँ। साथीहरूले यो भिडियोलाई चाहिँ हेर्न नछुटाउनुहोला भन्दै साथीहरू समक्ष चाहिँ अर्को भिडियोसम्मको लागि अहिलेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।